बुढीलाई ठाउँमा त राख्नु पर्यो नि त।
ठाउँमा चाहिँ राख्नुपर्छ। हो, एकदम सही हो।
राख्ने खाले बुढी राख्ने।
ए आफ्नै बुढालाई बिचरा त्यो अब आफ्नो बुढा के भन्छ रे, अब यसरी भन्न त नआउने हो, तर आफ्नै बुढालाई डोमिनेट गरेर राखे जस्तो लाग्छ है मलाई हेर्दाखेरि चाहिँ, बुझ्यौ?
अब त्यो त अब
त्यो पनि
हो,
देखेको कुरा नहुन पनि सक्छ, त्यो त अब होइन।
होइन, उसको बुढाको विषयमा त कुरै नगरौँ होइन, अब जस्तो जेसुकै गरोस् उनीहरूको फ्यामिलीको कुरो। तर
आफ्नो सम्बन्ध जस्तो हुन पायो तर बाहिर।
त्यसले आएर ओए त्यो ठुली तैँले यहाँ आएर त्यो उसको के अरे त्यो दुईजना केटा तिनीहरूको आमासँग बोले, त्यसको मम्मीसँग बोले भन्दिस्, रोक म तेरो भोलि म घरमा कन्ट्याक्ट गर्छु नेपाल, रोक त्यो तँलाई रोक न, रोक न, म के गर्छु, रोक न, रोक न, भोलि तँलाई रोक, मलाई थाहा छैन के गर्नुपर्छ भनेर, रोक।
अब भन्छ मैले एक हप्तामा 80 घन्टा काम गरेँ, 90 घन्टा काम गरेँ अरे। तिनीहरूले आफ्नोलाई काम गरे, हाम्रोलाई होइन नि त, बाहिरकोलाई होइन नि त। किन सुनाउनु पर्यो त्यो टिकटकमा अरे मैले यो गरेँ, मैले अरूको दुःख उनीहरूको यो गरेको भनेर पुरा त्यो के भन्छ इमोसनल ब्ल्याकमेलिङ के कतिसम्मको गर्छ कि यिनीहरूले।
त्यही भने ठुलीहरू त्यही भने एउटा नेपालमा एउटा घर किने होला, एउटा गाडी किने होला, अस्ट्रेलियामा एउटा घर होला, एउटा गाडी होला, मेरो साम्राज्य रे, थुक्क तेरो साम्राज्य।
होइन, म पनि अब मेरो विदेश आएको भइसक्यो, टन्नै भइसक्यो, तर हामीभन्दा सुखीले जिन्दगी त नेपालमा नै बाँचिरहेछन् क्या। यो अस्ट्रेलियाका मात्रै पैसा कमाछन् भन्ने होइन कि, आफ्नो जिन्दगी सबै आफ्नो खुसीले बाँचेको छन्,
त्यही भने हो नि,
त्यो जसले पनि पैसा कमाइहाल्छ नि, आएको नै त्यहीको लागि हो।
चाहे पैसा हो।
अनि त्यो अब सबैजनाको दुःख छँदैछ आफ्नो ठाउँमा।
यहाँ भएको घर त ब्याङ्कको घर हो नि, ब्याङ्कबाट लोन लिएर मान्छेले किन्ने हो। नयाँ गाडी होला, नयाँ घरहरू, त्यो सबै ब्याङ्कको हो, क्रेडिट हो कि मान्छेको क्यास होइन नि। त्यसमा साम्राज्य भनेर के गर्ने, त्यो त क्रेडिट लाइफ हो।
हो नि। होइन के भन्छ नेपालमा उज्यालो होइन, म भएको ठाउँमा त अहिले 11 बजिरहेको छ, अब नेपालमा उज्यालो भयो होला।
हो कि बिहानको हो?
कहाँ सन्देश ब्रो चाहिँ कहाँ हो?
दिउँसोको 11 बजिरहेको छ, दिउँसोको 11 भइरहेको छ अहिले।
सन्देश ब्रो चाहिँ कहाँ हो भएको?
म अहिले नभन्नु, म नेपालमै छु। अब म अबको एक हप्ता पछाडि 10 दिनलाई म नेपाल हुन्छु, त्यति बेला केस सेस हाल्ने हो भने आउँदा हुन्छ है कोही। ओके ठुली सुलीहरू के भन्छ रे, अघि कहाँ हो यसो फोटोसोटो राख्न पाइँदैन, साइबर ल राख्छ राख्छ भन्दै थियो, त्यति बेला ट्याक्क मलाई नेपालमा आएर समात है।
अनि उता चाहिँ सिओई राख्न मिल्छ अरे, त्यो चाहिँ लाग्दैन अरे साइबर ल।
यिनीहरू त इन्फ्लुएन्सर हो नि त, इन्फ्लुएन्सरहरूको त फोटो राख्न मिल्छ होला नि त, फ्यान फलोवर भयो नि त।
ए यस्ता यस्ता यिनी कानुन सानुन यस्ता खल्ली बल्ली यस्ता केस सेस 27वटा छन् केस। त अस्ति त्यो स्वस्तिका बहिनी छ त एकजना, ऊ चिन्छ कसैले? उसको लागि बोल्दै त्यो उसको पनि अलिकति के अरे हल्का काण्ड परेको थियो त टिकटकमा, को याद छ कि छैन? त कोरियाको केटासँग रवासी गर्छ नि त आएर, हो तिनीहरूको कुरा गर्दै गर्दाखेरि दुईवटा परेछ उसमा ब्युरोमा, के नाप्दैन कि यस्ता साइबर ब्युरो साइबर केसले। त्यो केटाले के गरेछ भन्दाखेरि त्यो उसको बिचरा मलाई चाहिँ स्वस्तिका बहिनीको पोइ भन्दैछ, मलाई रिस उठ्यो, त्यसको दिदीसँग बिहे गरेर फोटो कुदाइदिएँ मैले, पाएँ नि त। त्यो स्वस्तिका मेरो बहिनी हो होइन, मेरो बहिनीसँग बिहे गर्यो, मेरो बहिनीसँग यो त स्वस्तिकाको पोइ हो भने त्यसले टिकटक लाइभमा आएर त्यो घोषसँग हो कि कोसँग जोडिएर यो सन्देश अर्याल त यो स्वस्तिकाको पोइ हो भनेछ। मलाई रिस उठ्यो, त्यो त्यही केटाको मैले त्यसको दिदीको प्रोफाइल खोजेर त्यसको दिदी र त्यसको फोटो एडिट गरेर बिहे गरेर मैले फोटो राखिदिएँ, बाल मतलब भएन र त्यसले मेरो बहिनीसँग पोइको नाता जोडिदियो, मैले त्यसको दिदीसँग मैले बिहा गराइदिएँ बराबर होइन र। त्यही भएर त्यस्तो यस्ता यस्ती केस सेसको कुरामा डराउनु हुँदैन क्या। उनीहरूले मेरो नाम लिइसकेको छ अघि त दुई मसँग स्क्रिन रेकर्ड, मेरो त्यहाँ के भन्छ अरे लयरहरू बसिरहेको छ नि त टिकटकको, उनीहरूले मेरो नाम त्यहाँ 7चोटि लिइसकेको छ, सक्यो त कुरा फिनिस, खल्ली बल्ली। अब यहाँ अहिले मैले जे बोले पनि खल्ली बल्ली हो कुरा, बुझ्यौ कि त? उनीहरूले मेरो नामै लिनु हुन्थेन, मलाई गाह्रो पर्थ्यो, मेरो नाम मात्र किन लिए त, सक्यो कुरा फिनिस। यो टिकटकमा आएर यस्तो नियम कानुन कि त कोही केटी मान्छेको होइन नाङ्गो फोटो निकालेर राखिदिएको हुनु पर्यो, त्यसमा लाग्छ केस, कि त कसैलाई ब्ल्याकमेल गरेको हुनु पर्यो, त्यसमा लाग्छ केस है, कि त कसैलाई
होइन, यिनीहरूलाई फोटो अगाडि देखाउँदा त यिनीहरूलाई यति पिर पर्दो रहेछ भनेपछि तिनीहरूले मान्छेको जिन्दगीसम्म कस्तो खेलबाड गरिदिएछन्, तिनीहरूलाई त्यो सोच्नु पर्थेन?
अनि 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 त्यही भने,
अलिकति कमन सेन्स यार, अलिकति पनि सोच्नु पर्थेन? हो पैसा, यो ठुली त पैसा पाइसकेको मान्छे हो कि, पैसा पाइसकेपछि पनि फेरि किन त्यस्तो खेद्यो भनेको त?
त्यही त, त्यही भनेको,
अझ अति पैसा लिनेहरूसँग कन्ट्याक्ट गरेर त पनि बोल त पनि बोल भनेर बनाउनु, आफ्नो कुरो सकियो त अरूसँग किन झोसिसके?
ए अझै पैसा पनि पाइसकेपछि त किन बोल्ने हो र त्यसरी?
त्यही भने।
पैसा पाइसकेको भने उहिले पैसा पाइसकेको उसले।
इनबक्स हेर्न मिल्दैन नि डी। म एउटा तिम्रो इन्स्टाग्राम छ भने मलाई इन्स्टाग्राममा हालिदेऊ त, म एउटा इन्स्टाग्राम अकाउन्ट पठाउँछु, त्यो इन्स्टाग्राममा हालिदेऊ है त्यो भिडियोहरू डी।
ओके, हुन्छ कि हुँदैन?
कसम अस्ट्रेलियामा त दुइटाले त बेइज्जत गर्ने भयो, नेपालीको लास्ट बेइज्जत गर्ने भयो।
पैसा भन्ने सापटी लिएको हो, कहिलेकाहीँ ढिलो चाँडो भइहाल्छ नि।
यो चार
लेजेन्ड
मान्छेको
पाँचजनाले चाहिँ लास्टै नै
लेजेन्ड
टाइममा पे गर्न सक्दैन,
बेइज्जत गरिसक्यो नेपालीहरूको चाहिँ।
लेजेन्ड तल
कहिले के हुन्छ कहिले के हुन्छ।
एकदम यस्तो बेइज्जत गरे शर्मै छ हो। कति बेइज्जत। यहाँको कानुन भनेको त पैसा लिन छ भने कानुनसँग लड्ने हो कि यहाँ त मान्छेलाई गाली गरे यो गरे भनेर डाइरेक्ट गएर गाली यहाँ त हेरेसमेन्ट केस लाग्छ, यहाँ त कानुनसँग लड्ने हो।
लिगली नजानु कारण चाहिँ के
हो नि।
अँ लिगल्ली जानु नि।
रहेछ त? लिगली किन नगएको अब?
खासमा म एकछिन भनिदिन्छु है, यहाँ चाहिँ तपाईँले कसैलाई पैसा दिनुभयो भनेपछि पैसा नआउने रिस्क अलवेज एसोसिएटेड हुन्छ त्यो कुरासँग। पैसा आउँछ आउने भन्ने ग्यारेन्टिड हुँदैन कि दिएपछि। अनि त्यो भनेको त्यसमा मुद्दा के पनि हुँदैन, हुने भनेको स्मल क्लेम कोर्ट भनेर हुन्छ।
माग्न नि पाइँदैन कि खासमा।
20,000भन्दा मुनि हो भनेपछि स्मल कोर्ट क्लेममा जाने हो, क्लेम गर्ने हो। त्यसमा तपाईँको एकदम लामो टाइम लाग्छ। अनि त्यो पनि त्यहाँ अदालतले पनि के पैसा छ भने दे भन्ने हो, छैन भने चाहिँ त्यही भाकल गर्ने हो, त्यो नै हो।
हो हो,
त्यो केसेस पुलिस उलिस के पनि हुँदैन। त्यो भाइहरू यत्तिकै डराएको। मैले त्यो बहिनीलाई पनि अस्ति मैले त्यसको पोस्टमै कमेन्ट गर्दै थिएँ, बहिनी तिम्रो फाइनेन्सियल तिम्रो कन्सेन्ट बिना काहीँ पनि डिस्कस गर्न मिल्दैन, त्यही भएर तिमी चाहिँ लिगली जानुपर्छ, बरु म हेल्प गर्छु भनेर मैले भनेको हो।
मनी है भिलेन मनी। ए, म दुईजनालाई अहिले भर्खर बोलाएर लिएर आउँछु एकछिन है। को अस्ट्रेलियामा को छ अहिले यहाँ? को छ फोन गर्नको लागि? डाइरेक्ट कल गर्नलाई कलिङ नम्बर
म छु, म छु, म।
म पनि छु।
हो एकछिन नम्बर पठाइदिनु पर्ने।
म नि अस्ट्रेलियामा नै हो।
ड्याडिज गर्लसँग नम्बर छ? मलाई एउटा इन्स्टाग्राममा नम्बर फेरि यहाँ पब्लिकली भन्न मिल्दैन अहिले, यहाँ नम्बर हुनु पर्यो होला। नम्बर छ मसँग, म पठाइदिन्छु एकछिन। अहिले भर्खर यहाँ फोन गर्न मिल्छ? माथि दुईवटा फोन छ कोहीसँग?
यहाँ बोल्दा बोल्दा त गरिदिनु छैन छैन, यो फोन नै हो।
स्यामसँग छ? हो, एकछिन म पठाइदिन्छु रोको नम्बर यहीँ पठाइदिन्छु एकछिन।
उनीहरू त्यही हो, पैसा लिएको भने इभन
किन आउँदैन बोलाएर म?
योभन्दा अगाडि पनि मस्तानीसँगको त्यो कन्ट्रोभर्सी,
बोल्नु चाहिँ पर्छ, मान्छेबाट भाग्नु हुँदैन, बोल्नुपर्छ।
अँ, मुस्ताङलाई नि त्यो भेट्न बोलाएर के के भन्ने केस गरेर
मस्तानीसँगको नि कन्ट्रोभर्सी, त्यसपछि अर्को।
शिवानी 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 अस्ट्रेलियामा हो।
हजुर हजुर।
ल म नम्बर पठाइदिन्छु है रोक।
ए हुन्छ हस्।
मेरो फेक आइडीबाट नम्बर आउँछ, तर त्यो फेक आइडी मेरो हो भनेर चाहिँ नभन है कसैलाई।
ए हुन्छ हस्, यसमै गर्नुहुन्छ?
म यसमै पठाइदिन्छु।
के अरे मेसेन्जरमा पठाइदिनु न एउटा आइडीमा, हुन्न?
मेरो मेसेन्जर छैन, म मेसेन्जर चलाउँदिनँ, म इन्स्टाग्राम चलाउँछु।
इन्स्टाग्राममा पठाउनु भयो नि हुन्छ, इन्स्टामा नि।
ल भन्नुहोस् त नाम के छ?
ल म चाहिँ अब के कुरा भन्छु भन्दा एउटा कुरा भन्छु है।
मेरो त शिवानी थापा नै छ हजुर।
तपाईँ केही नभन्नुहोस् के, विष्णु चाहिँ एकछिन शान्त बस्नुहोस्। के छ अरे? SI
SHIWANITHAPA।
SHIWANI THA
PHAP।
PA। यो के अरे यो तल यो के पाठक भन्ने त मलाई केतर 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 गर्दै आएको छस् त भिजिलान्ते, त साला बेरोजगार खाते, तेरो काण्ड म हालिदिएँ अहिले। ओए त तल आएर त को हो यो केसर?
मेरो त्यो फोटो छ है कपालको।
ल एकछिन यहाँ मलाई यहाँ मेरो सिआइडीहरूले यहाँ खबर पठाउँछ कि को हाम्रो गेस्टमा भएको मान्छे त होइन नि केशर पाण्डे भन्ने। केशर पाण्डे भन्ने मान्छेलाई यहाँ ठोक भनेर मलाई यहाँ आदेश आएको छ कि मेरो भित्री गुप्तचरहरूले है। को हो यहाँ तल कमेन्ट कुदाम त। कपाल शिवानी थापा मगर हो।
होइन होइन, मेरो त्यो कलर हालेको कपालको नयाँ फोटो छ।
SHI
WANI।
एकछिन है, SHIWANI THAPA Thapa.
त्यति नै हो हजुर, त्यति नै हो, स्पेस दिएर।
ए कपालको हट ब्लडेड हो।
सन्देश,
हजुर हजुर।
सन्देश, तिमी उसको कुदाउँछौ?
बल्ल चुप लाग्यो अरे।
तिमी त्यो यो के अरे त्यो यो के अरे त्यो भैँसीहरूको कुदाउँछौ, ग्याङको कुदाउँछौ?
त्यस्तो म
तिनीहरूले मेरो पैसा खाएको कुदाउँछौ? मसँग त प्रुफै छ।
त्यस्तो त्यो त भैँसीहरूको के मलाई पठाइदेऊ न त।
होइन, तिनीहरूले मेरो पैसा खाएको प्रुफै छ नि।
ल मैले नम्बर
मलाई मेसेज गरिदियो नम्बर।
को यो यिनीहरूले
ल, 4 वर्ष अगाडि हो नि, अहिले हो र?
कति पैसा हो, कति पैसा हो?
3 लाख रुपियाँ, 2,60,000 रुपियाँ नेपाली।
ल मलाई मलाई म एउटा वाट्सएप नम्बर तल हाल्छु, त्यो नम्बरमा मलाई सबै प्रुफ पठाउ।
होइन, मलाई मेसेज गर, मेसेज गर, नम्बर नहाल, नम्बर नहाल, मेसेज गर। मैले त कहाँ नि 2,60,000 रुपियाँ अलग एउटा, अनि त्यो त्यसको साथी, उसकै साथी हो फेरि त्यो त्यो के अरे।
ल ल ल। ओ ए ल, तँ त्यस्तो गर, एकछिन एकछिन, यहाँदेखि झरेर गएर ड्याडिज गर्ललाई पठाएर आउनु त सबै प्रुफहरू। ड्याडिज गर्ललाई, ऊ एकदम ट्रस्टेड मान्छे, उसलाई पठाएर आउनु त जानु।
ड्याडी गरी चाहिँ कहाँ हो भएको चाहिँ?
शिवानी, एकपल्ट इनबक्स चेक गर्नु त।
हजुर हजुर, पख्नु।
ल, मैले कुन आइडीदेखि पठाएँ? ल ठिक छ, जुन आइडीदेखि पठाएँ नि केही छैन। यो को रहेछ यो अघि बिचरा मैले कसले गाली खाएँ यार मेरो अघि नै।
अँ, त्यो हो, त्यो हो, त्यो नम्बरबाट। ए हुन्छ हुन्छ, देखेँ देखेँ।
किशोर पाठक भनेको को हो हुन चाहिँ? हो, को हो त्यो? माथि गेस्ट नभएको त होइन नि? हजुर भन्नु होइन नि? राम्रो राम्रो पोस्ट गर, यो विषयमा केही पनि पोस्ट नगर होइन। यो बेलामा तिमीहरूको टिआरपी हाई हुन्छ है, अनि त्यही भएर यो बेलामा भिडियोहरू राम्रो राम्रो पोस्ट गर, अलिकति इन्सपायरिङ खालको पोस्ट गर। भ्युवर्सको अगाडि त मोटिभेसन भयो तिमीहरू है, भ्युवर्सको अगाडि तिमीहरू मोटिभेसन भयो, बुझ्यो कि नै? भ्युवर्सलाई कस्तो तरिकाले देख्यौ भन्दाखेरि भ्युवर्सको अगाडि चाहिँ लाइक ल ठिक छ यार, यिनीहरू त यस्तो ट्र्यापमा फसेको छ, यिनीहरू त एकदम लाइफको एकदम नराम्रो स्थितिमा छ, त्यही पनि like they are showing up है, त्यही पनि उनीहरू आइरहेको छ सामाजिक सञ्जालमा, बुझिस् कि नै? त्यही पनि उनीहरू सामाजिक सञ्जालमा आइरहेको छ, they are after all they are social media personal, बुझ्यो कि नै? उनीहरू सामाजिक सञ्जालमा है, उनीहरू आफूले आफ्नो करियर छ सामाजिक सञ्जालमा, सामाजिक सञ्जालमा उनीहरूको आफ्नो एउटा जोर्नी छ, त्यो जोर्नीलाई बुस्ट होस् भनेर सोच्ने हो नि त, यदि साँच्चीकै राम्रो सोध्छ भने त, होइन? भन त भन, होइन र? कि त आइडी डिएक्टिभेट गरेर भागेर बस, आइडी डिएक्टिभेट गर भाग, नबोल कोहीसँग भन्ने हो, त्यो राम्रो सुझाव सल्लाह हो? भन त भन।
ल यो ड्याडिज गर्ललाई मेरो मेसेज गर।
के छ daddy's girl? Sandesh, what do you have to do all of this? ए म यो टिकटकमा हुने सबै कामको मैले ठेक्का लिएर बसेको छु, बुझ्यौ? ठेक्का लिएर बसेको छु म, बुझ्यौ कि नै? कसले के गर्छ ल? कसले के गर्छ? नाथहरू ठेक्का लिएर बस्यो, टिकटकको न्यायाधीश हो म। कोही वकिलहरू टिकटकमा कोही वकिल बन्न आउँछ भने त्यसको न्यायाधीश त हुनु पऱ्यो नि त, त्यो वकालत गर्ने, जज गर्ने, त्यो हो म, बुझ्यो कि नै? यो यिनीहरू यो जाठीहरू टिकटकमा कुरा काट्दै वकिल बन्दै वकालत गर्न आए, अब यिनीहरूलाई जज गर्नको लागि त हुनु पऱ्यो नि त कोही न कोही त, हो त्यो हो, बुझ्यो कि नै?
उनीहरूले क्रिएट गरेको प्रब्लम मात्रै फिक्स गरेको हो क्या यो, नथिङ एल्स।
ओके, हो, अरू केही होइन। तल आएर तिमीहरू तेरो केस आउँछ, ए मेरो त्यस्ता त्यस्तै मेरा केस, म भनेको आजभन्दा पहिले टिकटकमा होइन यस्ता यस्ती केस सेस काण्ड साण्ड गरेर ए भयो यस्ता नगरौँ भनेर सेलाएर ठन्डा भएर बसेको मान्छे हो, बुझ्यो कि नै? ए मलाई मेरा केस र यस्तो उस्तो, मलाई दिनमा दुई चारजना मान्छेले गाली गरेनन् भने त कसम भनेको मलाई त खाएको पनि पच्दैन भनेको कसम। दुई चारवटा मैले लाइभ खोल्दै गर्दा दुई चारवटा फेक आइडीहरूले आएर मलाई गाली गरेनन् भने त मलाई साँच्ची कि लाइभ बसा कि के बसा जस्तो लाग्छ। बात गर्थ्यो के भन्छ? भगवती भगवतापन्थी खुब थाहा रहेछ तिमीलाई। कसको खाइदियो? तिम्रो खाइदियो भन त, भन त भन, माथि आऊ न, माथि आएर बोल, माथि आऊ त, तिमीलाई रिक्वेस्ट पठाएको छु।
भगवती रे।
पहिला पहिला सन्देश पो लास्टै पोजिटिभ लाग्थ्यो, but that was also off रे। नाइ, अहिले पनि म पोजिटिभै छु। तिमीहरू के चाहन्छौ? त्यो दुईजना मान्छेले सुसाइड गरेर तिमीहरू रिप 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 लेख्न चाहिँ तिमीहरूलाई पोजिटिभ हो? सामाजिक सञ्जालमा चरित्र हत्या भएर
स्विटली सुगर कोटेड लगाएर स्विटली बोलेको भए चाहिँ स्विट राम्रो हुन्थ्यो होला सायद।
अनि यो को मान्छे हो यार, मान्छेको सिओए क्यान्सल भएको छ त्यसै। अरे यार, सिओए क्यान्सल भएको छ भने जा न पुलिस स्टेसनमा, भिजिलान्ते। तेरो दिमाग छैन, तेरो बुद्धि छैन, त के खाएर त जन्मिस्
कन्सल्टेन्सी भन्नु न।
मैले भनिदिन्छु है त, तिमी माराचोदहरू, तिमीहरूको त्यो सिओई क्यान्सल हुने,
त घाँस खाएर। ओइ ओइ मुख नछाड है, मुख नछाड ओइ, एकछिन है। तिमीहरू के अरे घाँस खाएर तिमीहरू हुर्केको
तिमीहरू त्यो सिओई क्यान्सल हुने गरी अरूलाई पैसा दिन्छौ, मूर्ख हौ तिमीहरू।
त्यही भन।
होइन, यहाँ आउने बेला म फी पे गर्न सक्छु नेपालबाट भनेर आएको भने त्यो सिओको कुरा नै आएन नि।
आफूलाई खाना बस्न पुगेको छैन होइन, आफूलाई खाना बस्न पुगेको छैन भने तिमीले पैसा दिन्छौ?
त्यही भन हो, त्यही भन रेकर्ड गरे, रेकर्ड गर, तिमीलाई रेकर्ड चाहिन्छ भने भन, म पठाइदिन्छु।
हो, 20 रुपियाँ $20 दिएर मेरो सिओई क्यान्सल भयो भन्छौ? म त मुखै छाडिदिन्छु हौ।
काम नगर किनभने मुखसुख छाड्नु चाहिँ हुँदैन, त्यस्तो गर्न चाहिँ हुँदैन के। तर यो
सभ्य भएर
लाई
साली नदी
बोल्नुपर्छ,
कन्ट्रोल गर्नु।
साली नदी जाऊ भन्दैछन्,
छाड्नु चाहिँ हुँदैन, तर त्यो सभ्य भएर।
साली नदी जाऊ साली नदी जाऊ भन्दैछ, यो के हो यो साली नदीको कहानी यसो भनौँ न कसैले।
साली नदी गएर पुण्य कमाउने रे क्या त्यहाँनिर।
स्वस्थानीको समय हो र
त्यो हो, अब
हो त।
ए खै थाहा भएन, नेपाल हुँदा थाहा हुन्थ्यो।
दुइटालाई एउटै ठाउँमा राख्ने हो आज निश्चल। आज भनेको हेर, ओ हेर सुन है, यो अस्मिता र अर्जुन पनि सुन आज, तिमीहरू पनि, तिमीहरू सबैजना आज आउने अहिले एकछिनमा यहाँ आएर कुरा के हो सर्ट आउट गर्ने, बुझ्यो कि नै? तिमीहरू पनि फेरि ऊ छैन, फेरि यहाँ आउने सबैलाई यो यो टाइममा म दिन्छु भनेर प्राइभेटमा कुरा गर्ने, पब्लिकमा आउने, आफूले गल्ती गरेको छु भने तिमीहरूको पनि यदि फोन सोन उठाएनौ भने तिमीहरूको गल्ती त्यो पनि हो फेरि, बुझ्यो? जे हो त्यही कुरा गर्नुपर्छ।
त्यो उनीहरूको मिस्टेक भनेको त्यही हो के, त्यो भाग्नु हुँदैन नि, पैसा लियो भाग्ने होइन नि, छैन छैन भनिदिने हो।
हो, फोन सोन तिमीहरूले पनि हिजोको दिनमा सुन, तिमीहरूले पनि हिजोको दिनमा फोन सोन नउठाएर यस्तो उस्तो होइन गरेको छौ भने तिमीहरू पनि गलत हो।
त्यो छैन भनेपछि कसैले
तिमीहरू पनि सर्लक्क आउने यहाँ, ल ठिक छ हामीले पनि हिजोको दिनमा फोन उठाएनौँ, त्यसमा हाम्रो गलत छ, तर तिमीहरूले पनि हाम्रो के भन्छ अरे चरित्र हत्या गर्यो, त्यो कुरामा तिमीहरू गलत छौ भन्ने दुवैजनाले आफ्नो गल्ती मान्ने, त्यस पछाडि शान्त तरिकाले मिल्ने, टिकटकमा रुवाबासी गर्ने होइन, बुझ्यो कि नै?
स्टोरी मैले पठाइदिएँ है।
हो, यहाँ आउने।
ल म जसको नम्बर पठाएको छु, जसको नाम पठाएको छु नि, प्रुफसँगै पठाएको छु मैले। मलाई त के भनेर मागेँ भन्दाखेरि चाहिँ मैले मानव सेवा आश्रममा दिन्छु भनेर भन्यो होइन, आफ्नो दिदीको नाममा मगायो,
फोन रिसिभ गरे भए त अनि।
होइन, ऊ विष्णु सुन, विष्णुले के भन्दैछ भन्दाखेरि कसलाई नाम तोकेर भन न, तिमीहरू किन डराउँछौ, कसले लिएको तिम्रो पैसा भन त,
खाएर भाग्यो। उसकै ग्याङ हो, उसकै ग्याङ हो राजन दाहाल। मैले भने त राजन दाहाल भन्ने सोध न।
को राजन दाल भनेको हो?
अनि त्यो प्रकाश भन्ने छ, राजन दाहाल भन्ने छ, उसले दिन्छ, ठुलोले दिन्छ। ठुलीको ग्याङको मेन मेम्बर सधैँ ठोक्ने त्यसैले हो।
अरे सुन न सुन, ठुलीले लिएको हो?
ठुलीकै ग्याङको मान्छे हो। तिनीहरू भनेको कस्तो हो भन्दा त्यो बस्ने खाने उठ्ने मान्छे हो कि।
छोडिदिएको।
ठुलीले त्यो पैसा उठाइदिनु पर्यो मेरो, म त प्रुफसँगै पठाइदिन्छु।
ठुलीले उठाने के?
अर्कोले लिएको त अब ठुलीले भन्न मिलेन, अर्कोलाई त्यो भन्न त हुँदैन।
ठुली छोडिदिएको, छोडिदियो।
कहाँ हुन नहुने भने ठुली पनि त्यही थियो के लिने बेलामा
अच्छा, ए विष्णु त्यो फेरि के के कुरा गर्छ नि, छोडिदिएको छोडिदियो यो भएन यस्तो।
होइन के, लिने बेलामा माग्ने बेलामा ठुली पनि त्यही थियो।
अब सुन सुन, अब हामीलाई यस्तो उस्तो के बाल मतलब छैन। हेर, ठुली, त्यस पछाडि परान जोड़ी, अनि त्यस पछाडि अर्जुन, त्यस पछाडि नामै तोकेर भन्छु अस्मिता, तिमीहरू आऊ अहिले आऊ है, कसको लाइभमा आउने हो लाइभ खोल बोलाऊ कि त यहीँ आऊ, तिमीहरू सबैजना आऊ, टिकटकमा रुवाबासी नगर, त्यो भने हो नि त हामीले हिजोदेखि।
थर्ड पर्सनलाई लाइभ खोलेर तिनीहरूलाई क्लाउड नदेऊ, तिनीहरूलाई कस्टमर नदेऊ, आफ्नै खोल।
हो, बुझ्यो कि नै? त्यो सुन के भन्छ अरे, एकछिन एकछिन त ऊ के अरे, तिमीहरूले पनि गल्ती मान्नु पर्यो। हिजोको दिनमा हामीले पनि ल फोन उठाएनौँ, हिजोको दिनमा होइन हामीले पनि ल फोन उठाएनौँ, त्यो कुरामा हाम्रो गल्ती छ, तर हामीले फोन उठाएनौँ भन्दैमा त्यसरी हाम्रो सामाजिक सञ्जालमा चरित्र हत्या पनि गर्न नहुने हो, त्यो कुरामा तिमीहरू गलत छ भनेर बुझ्यो कि नै? हो, त्यसरी तिमीहरू कुरा गरेर मिल्छौ भने मिल, नत्र म सबैलाई ठोक्छु हेर फेरि, बुझ्यौ?
होइन, सबै नराम्रो भन्ने छ नि, सबै यिनीहरूको यो वाट्सएप ग्रुप छ 50-60 जनाको होइन, अनि त्यहाँबाट दिनकै हरेक टाइममा एक उल्टा नयाँ आइडी बनाउँछन्, लगइन गर्दै धमाधम।
हो।
इमेल त जति पनि बन्छ, इमेल त धमाधम बन्छ, त्यसरी टिकटक आइडी धमाधम बन्छ, फोटो हाल्न परेन, नाम हाल्दै।
ओ म्यासेज चेक गरेर, ए बिस गएर म्यासेज चेक गरेर ड्याडिज गर्लसँग कुरा कम्प्लिट गरेर आउनु पऱ्यो कि यहाँ के हो कुरा। अहिले फेरि यो इस्यु त अहिले फेरि ल है विष्णु ब्रदर
मैले भर्खरै फेरि हटाइदिएँ क्या, खै मेसेज आएन मलाई।
आएको छ होला यहाँ, अहिले माथि गेस्टमा बसेको बेला म्यासेज देखाउँदैन, अहिले टिकटकमा ग्लिच छ, देखाउँदैन कि हो र।
होइन देखाउँछ हौ, मेरो अर्को आइडीबाट हौ।
ल ड्याडिज गर्लसँग कुरा क्लियर गरेर यो के हो ड्याडिज गर्ल बुझ्नु पऱ्यो है, यो अरूहरूको भन्ने बाल मतलब भएन, यिनीहरूकै हो भन्ने चाहिँ फेरि यो अहिले हामीले निकाल्नुपर्छ यो इस्यु। अनि त किन अर्को ग्रुप गरेर नाटक देखायो कि यो बनिता को हो? खै बनिता हो कि पनिता हो चिन्दैन हामी त, को हो को हो त्यस्तो त्यो टिकटकका तिनी झारपातहरूलाई हामी चिन्दैनौँ है।
त्यो हिजो आएर चल्लाहरू भएकोहरू त्यो को हुन् को हुन्, टिकटकमा आएर बिकटक नगर्दा हुन्छ हामीसँग, बुझ्यौ? यहाँ आएर सलक्क आऊ, यहाँ प्राणजोडी तिमीहरू पनि आऊ यहाँ, त्यस पछाडि ठुली तिमीहरू पनि आऊ, त्यस पछाडि अर्को यो ऊ अस्मिता अर्जुन सबै आऊ, सबै तिमीहरूले भ्युवर्सलाई तिमीहरूले माफी माग, बुझ्यौ? स्पेसल्ली उसले अर्जुन र अस्मिताले चाहिँ ठिक छ हिजोको दिनमा फोन उठाएन, त्यो हाम्रो गल्ती भयो भनेर पैसा लिने मान्छेहरूलाई माफी माग, त्यस पछाडि एउटा हामी दिन्छौँ भनेर आश्वासन देऊ, अनि त्यस पछाडि यो ठुली र यो यिनीहरूले आएर ठुली र के अरे यो प्राणजोडी तिमीहरूले आएर भ्युवर्सलाई माफी माग, बुझ्यौ कि नै? त्यस पछाडि तिमीहरूलाई कसैले केही भन्दैन, सक्यो। नत्र तिमीहरूले यति गरेनौ भने आज यो शनिबारको दिन तिमीहरूलाई छोड्दैन हेर टिकटकमा कसैले पनि हेर, म ग्रुप बनाउँछु त्यस पछाडि, बुझ्यौ? त्यसपछि म ग्याङ बनाउँछु तिमीहरूलाई ठोक्नलाई, बुझ्यौ कि नै?
सतीश भाइ,
यहाँ हो। हजुर दाइ, हजुर भस्मासुर दाइ आउनुहुन्छ।
मैले स्क्रिनसट लिएर आएको छु, सबैको चाहिँ डिटेल निकालिरहेको छु। छिटोभन्दा छिटो चाहिँ एक्सन ल्याउनु पर्यो, किनभने यिनीहरूले झन् ग्रुप खोलेर बस्ने, झन् उल्टो चाहिँ इन्फ्लुएन्स गरेर चाहिँ भनेको त्यस्तो गर्न दिने भनेपछि त्यो त राम्रो होइन नि त, होइन?
हजुर दाइ,
त्यो बहिनी जसले चाहिँ भनेको लिनदेन थियो उस बहिनीलाई चाहिँ काममा चाहिँ भनेको लगभग 15-16 जना।
हो नि दाइ, एकदम हो नि दाइ। होइन यस्तो हो क्या भस्मासुर दाइ, यिनीहरूले आज अबको आज शनिबारभित्रमा नि यो टिकटकबाट यो रुवाबासी बन्द गरेनन् भने भोलि सबैलाई लगेर दाइ उजुरी हालिदिनुहोस् दाइ, सबैलाई, यिनी पैसा लिने पनि पैसा दिने पनि, यिनी सबैलाई लगेर दाइ सुताइदिनु दाइ, बुझ्नुभयो कि नै?
हो, गर्नु नै पर्छ। हो हो, एकदम।
सबैलाई
त्यति पर्ने हुन्छ अब।
किनभने चाहिँ यिनीहरूले चाहिँ ल्याउने टाइममा पनि सुटुक्क, दिने टाइममा पनि सुटुक्क, अनि लिइसकेपछि चाहिँ भनेको ल मेरो पैसा चाहिँ एक हप्ता ढिलो भयो, बिहान खोकिरहेको थियो 8 महिना ढिलो हो भनेर झुट बोलिरहेको थिएँ।
हो। अनि
कर मेरो
मेरो 5 वर्ष ढिलो भइसक्यो।
अँ।
होइन उसको चाहिँ दाइ यो हाम्रो यो उसको ग्याङसँग रहेछ कि यो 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 टिकटकमा यो बिकटक हान्ने यिनीहरूको ग्याङसँग
होइन, के थाहा त्यो
Welcome भाइ।
रहेछ।
उताबाट ऊ के कुरा आयो थाहा छ? कन्फर्म त भएको छैन, कन्फर्म त भएको छैन, तर सायद चाहिँ त्यो के अरे त्यो पबाट आउने त्यो भैँसीको नाम,
भैँसे, भैँसे त्यही जलगैँडा, मैले बुझेँ।
त्यो पबाट आउने भैँसीको नाम मलाई थाहा छैन, त्यसको पोइ हो कि भन्ने कुरो आइरहेको यहाँ।
परान जोडी।
पहिला त्यो रिसर्च गरेर आउनु त जानु, फुल रिसर्च गर।
हो, रिसर्च गरेर आएपछि बल्ल हो।
त्यस्तो रहेछ कि त्यो कोलङ्गे कुखुरा हुन्छ नि, कपाल नभएको कुखुरा हुन्छ नि, एउटा चाहिँ नाङ्गै फ्याटाक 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 पुच्छर हुलाएर घुमिरहेको हुन्छ नि, हो त्यसकै चाहिँ बुढा।
खै म चिन्दिनँ त्यस्ता, मैले चिन्दिनँ क्या त्यस्तालाई।
अब भस्मासुर दाइ यस्तो दाइ, भस्मासुर दाइ कुरा
हजुर,
के हो नि फेरि त्यस्तो चाहिँ।
त्यही हो दाइ, हाम्रो रेकर्डिङ गर के रेकर्ड सेकर्ड जे जे गर्नु छ गर, तिमीहरूले तल आएर रेकर्डिङ नभन्न, बुझ्यौ?
किन टेन्सन हो, फ्रिडम छ तपाईँहरूलाई रेकर्ड गर्नु छ कि रेकर्ड गर्नु भाइहरू।
यस्तो भस्मासुर दाइ सुन्नु न, अब त्यही हो कुरा के हो भन्दाखेरि तिमीहरू आज सामाजिक सञ्जालमा आएर तिमीहरू मिलेनौ, सामाजिक सञ्जालमा आएर जसले जस्तो ल ठिक छ ल त्यो भाइ बहिनीको पनि दाइ एक
हजुर, ल ल ल ल। अरे त्यो मधु खड्काको जिन्दगी बर्बाद गरिदिए।